नमस्कार। आगामी वर्ष 2026 को 12वटै राशिको राशिफल लिएर प्रस्तुत भएको छु म कृष्ण भण्डारी। 12वटा राशिको 2026 मा आर्थिक, सामाजिक, राजनीतिक के के हुन्छ, के कस्ता घटनाक्रम हुन्छन्, तपाईहरुको जीवनमा कसरी सफलता प्राप्त हुन्छ, यी सम्पूर्ण कुराहरू मैले गर्नेछु।
मेष राशि,
मेष राशि भएका जातक जातिकाहरू स्पष्ट वक्ता, आफ्नो नियम अनुशासनमा बस्ने र जीवनमा सबैका प्रेरणाका स्रोत हुन्। मेष राशि आफैमा पनि कर्मठ, इमान्दार, अरूको विश्वासिलो, भरपर्दो, जीवनमा केही न केही गर्नुपर्छ भनेर उत्साहका रूपमा हिँडिरहने हो। अलि छिटो काम गर्ने, जल्दीबाजी गर्ने राशि मेष हो भने कहिलेकाहीँ गएर ठक्कर पनि खान सक्छ, तर उनीहरू इमान्दार, कर्तव्यनिष्ठ, कर्तव्यपरायण हुन्छन्। 2026 उनीहरूको लागि केही कठिन र चुनौतीपूर्ण छ। 26मा उनीहरूले केही सङ्घर्षहरू गर्नुपर्नेछ। साढे सातीको पूर्ण प्रभाव 2026 भरि नै रहनेछ। यसले गर्दा झुटा मुद्दा, आरोपहरू, कामहरू बिग्रिने, झैझगडामा फस्ने अनि पारिवारिक स्वास्थ्यको कारणले लिएर चिन्ता बढ्ने, पिताको स्वास्थ्यमा पनि केही चिन्ताहरू बढ्न सक्छ। विशेष गरेर बीपी, सुगर, प्रेसरका बिरामीहरू बढ्न सक्छन्। जसको मेष राशि छ, तपाईँ स्वास्थ्यको कुरा लिएर बढी चिन्तित हुनुहोला, त्यहाँ तपाईँको बढी धन खर्च हुन सक्छ अनि मुद्दा मामिला झैझगडामा फसिन सक्छ। नखाएको विष आरोपहरू तपाईँलाई लाग्न सक्छ। समाजमा अपमानित र भ्रमित हुनुपर्न सक्छ। त्यस कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले शनिदेवको उपासना गर्नु, शनि भगवानलाई पुज्नु, बिहान सबेरै उठेर पिपलको रुखमा गएर जल चढाउनु र पिपलको ऊर्जा लिनु तपाईँको लागि एकदमै राम्रो हुन्छ। तर अर्को राम्रो कुरा, वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू भने तपाईँको हुनेछन्। जग्गा किनबेचका केही कामहरू पनि तपाईँको बन्नेछ। पैतृक सम्पत्तिलाई लिएर भएको विवाद पनि 2026 मा टुङ्गिनेछ र तपाईँहरूको मध्यम फलदायी वर्ष 2026 मा रहेको छ।
वृष राशि,
अत्याधिक राम्रो सफलता प्राप्त गर्नुहुनेछ। तपाईँका शुभचिन्तकहरू बढ्नेछन्। मालामाल हुने वर्ष रहेको छ। खास किसिमले जग्गा, जमिन, धन सम्पत्ति, घर गाडी जोडिने खालको वर्ष छ भने आर्थिक रूपमा तपाईँ कायापलट हुने, तपाईँको जीवनमा चौतर्फी खुसीहरू आउनेछन्, शत्रुहरू खरानी भएर जानेछन्, जीवनले साँच्चै सोच्दै नसोचेको सफलताहरू प्राप्त हुनेछ, आत्मिक उन्नति पनि हुनेछ, तपाईँको जीवनमा जागरण आउनेछ, आध्यात्मिक चेतनाको पनि विकास हुनेछ। तपाईँ त्यसै पनि शुक्र प्रभावित व्यक्ति हो, जहाँ तपाईँलाई चट्ट खान, त्यसै गरी राम्रो लगाउन, स्मार्ट भएर हिँड्नुपर्छ। तपाईँ लामो समयसम्मको कुरा सोच्न सक्ने सामर्थ्य राख्नुहुन्छ। तपाईँलाई लग्जरियस आइटमहरू एकदम मनपर्छ। एकान्त, न्यायप्रेमी अनि निर्णय क्षमता एकदमै राम्रो भएको, दीर्घकालसम्मलाई कुनै प्लानहरू सोच्न सक्ने यस्तो खुबी भएको वृष राशि तपाईँलाई 26मा निकै राम्रो खुसी लिएर आउनेछ। नउठेको धनहरू पनि उठ्नेछ। तपाईँले सोच्दै नसोचेको लाभहरू पनि 2026मा प्राप्त गर्नुहुनेछ। त्यसै गरी काली भगवतीको उपासना, भगवान शिवको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
मिथुन राशि,
मिथुन राशिको लागि 2026 उच्चतम प्रतिफलको वर्ष छ। राजनीतिक सामाजिक घटनाहरूमा तपाईँको जित हुनेछ। समाजमा तपाईँको उच्च वर्चस्व कायम हुनेछ। मिडिया, लेखन, कला, साहित्य, सङ्गीतमा हुनुहुन्छ, त्यहाँ लाभ प्राप्त गर्नुहुनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। विदेशको भिसाको लागि तयारी गर्दै हुनुहुन्छ, भिसा लाग्ने सम्भावना देखिएको छ। जग्गा जमिन किन्न, गाडी घोडा, बाइक यस्तो चिज किन्न खोज्दै हुन्छ, एकदमै राम्रो हुन्छ। ट्राभल गर्न खोज्दै हुन्छ, ट्राभलमा पनि निकै राम्रो योग देखिएको छ। 2026ले तपाईँलाई आर्थिक सामाजिक हिसाबमा निकै मालामाल बनाउन सक्छ। अर्को महत्त्वपूर्ण कुरा, राहु र केतुको नेगेटिभ रिजल्टको कारणले गर्दा तपाईँलाई कामहरूमा दुविधा हुन सक्छ। यो गरौँ कि त्यो गरौँ, यो ठिक हो कि त्यो ठिक हो, यो कहाँ चाहिँ तपाईँले चुकिरहनु भएको छ भने तपाईँको निर्णय क्षमताको कमीले मिथुन राशि भएका व्यक्तिहरू 2026मा चुक्नुहुन्छ। त्यो भएको कारण तपाईँहरू अत्यन्तै सावधानीपूर्वक, धैर्यपूर्वक, विचारपूर्वक निर्णय लिनुभयो भने तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि त्यसै पनि हाँसमुख, मिजासिलो स्वभाव, केही गुण रहस्य बोकेको, केही अरूले थाहा नपाउने स्वभावहरू तपाईँसँग छन्। तपाईँ अर्काको भन्दा फरक किसिमको सोच, चिन्तन, विचार राख्न सक्नुहुन्छ।
पढाइ लेखाइमा एकदमै मनपर्ने, आँट, बल, साहस, तारिफ तपाईँको लागि एकदमै राम्रा कुराहरू हुन्। तपाईँ जीवनमा जे सोच्नुहुन्छ त्यो लक्ष्य प्राप्ति गर्नलाई निरन्तर मेहनत गर्न सक्ने, परिश्रम गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दा मिथुन राशिको लागि यी तीनवटा कुरा विशेष ख्याल गर्नुपर्ने 2026मा। कुन कुन कुरा भने वैदेशिक क्षेत्रमा जान खोज्दै हुनुहुन्छ त्यहाँ निरन्तर प्रयास गर्नुहोस्, त्यो तपाईँलाई राम्रो हुनेछ। जग्गा जमिन घर बेच्न किन्न खोज्दै हुनुहुन्छ त्यहाँ पनि सफलता प्राप्त गर्नुहुन्छ। विवाहको लागि प्लानहरू गर्दै हुनुहुन्छ त्यो पनि तपाईँ अगाडि बढ्नुहोस्, त्यहाँ पनि सफलता तपाईँले प्राप्त गर्नुहुन्छ। यी तीनवटा कुरा 2026मा तपाईँलाई निकै राम्रो हुन सक्छ। काली भगवतीको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने अझै राम्रो हुनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि 2026मा भावनात्मक परिपक्वता बढ्न सक्छ। त्यसैगरी करियरमा स्थिरता बढ्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अपेक्षा अनुसार तुरुन्तै तपाईँले जे अपेक्षा गर्नुहुन्छ त्यो रिजल्ट पाउने वर्ष पनि 2026 रहेको छ। अनि लामो समयदेखि तपाईँको स्वास्थ्यमा समस्या छ, पेटमा समस्या छ, शरीरमा समस्या छ भने त्यो पनि तपाईँको मेटेर जानेछ। आध्यात्मिक तीर्थाटन अनि धार्मिक यात्राहरू, आध्यात्मिक जागरणहरू, कुण्डलिनीका जागरणहरू, त्यसै गरी कुनै नयाँ किसिमको सङ्केतहरू तपाईँको शरीरमा आउन सक्छ। शरीरमा कुनै ऊर्जाहरू तपाईँलाई महसुस हुन सक्छ। चिट्ठा पर्ने, धन लाभ हुने त्यस्तो खालको वर्ष पनि 2026 देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, बृहस्पतिले तपाईँलाई निकै ठुलो सपोर्ट गर्नेवाला छ। तपाईँलाई चिट्ठा पर्ने, मालामाल हुने, आर्थिक रूपमा कायापलट हुने र 2026 को अन्त्यतिरका केही महिनाहरू त सोच्दै नसोचेको परिवर्तन आउनेछ। त्यो लेखेर राख्नुहोला। 100% कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा एकदमै ठुलो अपार सफलता लिएर आएको छ। विगत लामो समयदेखि तपाईँ असफल हुनुभएको छ, काम बनेको छैन, बिग्रिरहेको छ, जीवनमा सुख खुसी आनन्दको खोजीमा हुनुहुन्छ भने 100% तपाईँ कर्कट राशि भएको व्यक्तिलाई 2026 को अन्त्यतिर तपाईँको निकै राम्रो हुने वर्ष छ। बृहस्पतिको सपोर्ट हुनेछ, राहुको सपोर्ट हुनेछ र शनिको पनि तपाईँलाई सपोर्ट हुनेछ। त्यस कारणले गर्दा 2026 को अन्त्यतिर तपाईँहरू निकै खुसीको सास फेर्नुहुनेछ। काली भगवती भगवान शिवको आराधना गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिको लागि 2026मा नेतृत्व र प्रतिष्ठामा वृद्धि हुनेछ। प्रशासन, राजनीति, व्यवस्थापन, रचनात्मक क्षेत्रमा ठुलो सफलता प्राप्त हुनेछ। तपाईँले विशेष गरेर अहङ्कारको नियन्त्रण गर्नुहोला अनि अर्को कुरा चाहिँ क्रोधको पनि नियन्त्रण गर्नुहोला। यो अहङ्कार र क्रोधले तपाईँलाई 26मा बिगार्न सक्छ। त्यसै गरी आर्थिक पक्ष निकै बलियो रहनेछ। हृदय र आँखासँग सम्बन्धित रोगहरू पनि बढ्न सक्छन्। स्वास्थ्यमा केही सावधानी अपनाउनुहोला। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक क्षेत्रका कामहरूमा सफलता तपाईँको मिल्नेछ। सरकारी काममा हुनुहुन्छ, सरुवा बढुवाको योग छ। कृषिमा हुनुहुन्छ, कृषिमा पनि तपाईँलाई निकै ठुलो सफलताको योग देखिएको छ। अनि प्रेम सम्बन्ध पनि मजबुत हुनेछ। विवाहको लागि पनि राम्रो वर्ष 2026 देखिएको छ। भगवान सूर्यनारायण, पितृदेवता, कुल देवताको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशिको लागि परिश्रमको फल खाने वर्ष छ। जति परिश्रम गर्नुभएको छ, जति अनुशासित भएर रहनुभएको छ, जीवनलाई जति अनुशासनमा राख्नुभएको छ, त्यो अनुशासित वर्ष चाहिँ 2026 रहेको कुरा निश्चित छ। शनिको प्रभाव एकदमै राम्रो रहनेछ 2026मा। त्यसले आत्मिक शान्ति अनि शरीरमा सुख, धनमा लाभ तपाईँलाई दिनेछ। योजना अनुसार नै आर्थिक लाभ हुनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। विदेशमा हुनुहुन्छ, पिआर आएको छैन भने पिआरको सम्भावना एकदमै राम्रो छ। आर्थिक रूपमा कुनै पनि कुरा तपाईँको लागि बडो हितकर र लाभदायक रहनेछ। स्वास्थ्यमा विशेष गरेर पाचनसँग सम्बन्धित कुरा, निन्द्रासँग, ग्यास्ट्रिकसँग सम्बन्धित कुरामा भने विशेष ख्याल गर्नुहोला। नियमित योग, ध्यान, मेडिटेसन यो दिनचर्यालाई भने तपाईँले सुधार्नु पर्नेछ। प्रेम सम्बन्ध पनि सुखपूर्वक नै तपाईँको बित्नेछ। दाम्पत्य जीवन पनि राम्रै बन्नेछ र समाजमा तपाईँको मान, प्रतिष्ठा, इज्जत, नेतृत्व क्षमता, सामाजिक रूपमा पनि तपाईँको उत्तरदायित्व बढेर जानेछ। जीवनमा खुसी र आनन्दको सङ्केत तपाईँलाई प्राप्त हुनेछ र समाजमा तपाईँको मान सम्मान यश कीर्ति पनि बढेर जानेछ। 2026 विशेष तपाईँकै वर्ष हो। तपाईँले जस्तो बनाउन चाहनुभयो आरम्भदेखि नै तपाईँको कर्म अनुसारको फल प्राप्त हुने वर्ष 2026 देखिएको छ। काली भगवती, हनुमान, भगवान विष्णुको उपासना गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई निकै राम्रो हुनेछ।
तुला राशि,
2026 तुला राशिको लागि केही सन्तुलनको वर्ष छ। सम्बन्ध र सम्झौतामा विशेष चनाखो हुनुहोला। विवाह, साझेदारी, कानुनी मामलामा सोच विचारपूर्वक अगाडि बढ्नुहोला अथवा त्यहाँ तपाईँलाई झमेला आउन सक्छ। विशेष ख्याल गर्नुपर्ने वर्ष 2026 रहेको छ। आर्थिक रूपमा केही उतार चढाव आउनेछ। कहिले पैसा आउने, कहिले जाने, खर्च हुने, अनावश्यक कुरामा खर्च पनि तपाईँको बढ्नेछ। पिताजीसँगको विवाद पनि चरम उत्कर्षमा पुग्न सक्छ। पिताको स्वास्थ्यसँग सम्बन्धित कुरालाई लिएर केही मनमा खिन्नता आउन सक्छन्, तर उत्तरार्धमा भने सुख, शान्ति, अमन चयन कायम हुनेछ। त्यसै गरी कला, साहित्य, सङ्गीतमा भने निकै तपाईँको राम्रो लाभ हुने वर्ष 2026 देखिएको छ। तपाईँ शुक्र प्रधान राशि भएको कारणले गर्दा तपाईँ शुक्रको गोचरमा तपाईँको विशेष कामहरू बन्ने गर्छन्। शुक्र आफैमा पनि कला, साहित्य, सङ्गीत, रचनात्मक कुरामा अगाडि बढ्छ। त्यो भएर लेख्ने, पढ्ने होइन, अनि अभ्यास केही कुरामा गरिरहने, त्यो कुराले तपाईँको जीवनमा सुखको भोग गराउँछ, दशाहरू पनि काटिएर जान्छन्। तुला राशिको लागि मलाई लाग्छ 2026 को उत्तरार्ध निकै ठुलो लटरी, चिट्ठा, कायापलट हुन सक्छ। बृहस्पतिको राशि परिवर्तन सँगै राहुको पनि राशि परिवर्तनले जीवनमा निकै ठुलो खुसी लिएर आउन सक्छ। तपाईँको कर्कट राशिमा बृहस्पति जाने बित्तिकै तपाईँको जीवनमा नयाँ नयाँ अफरहरू तपाईँलाई आउन सक्छन्। जागिरमा प्रमोसन हुन सक्छ, काममा तपाईँको बेजोड सफलता हुन सक्छ, व्यापारमा तपाईँको लाभ हुने वर्ष पनि 2026 देखिएको छ। त्यसै गरी तपाईँले तुला राशि हुने व्यक्तिले काली भगवती, त्रिपुरा सुन्दरी भगवती, त्यसै गरी वज्रयोगिनी माताको दर्शन गर्दै अगाडि बढ्नुभयो भने काममा सफलता प्राप्त हुनेछ।
वृश्चिक राशि,
2026 वृश्चिक राशिको लागि आध्यात्मिक शुद्धि, मनको तीव्र चाहनाहरू पुरा हुने वर्ष देखिएको छ। त्यसै गरी अचानक परिवर्तन, स्थानान्तरण अनि सोचमा ठुलो किसिमको चेन्ज आउने, काममा ठुलो किसिमको चेन्ज आउने वर्ष देखिएको छ। गोप्य, एकदमै गोप्य रहनुहोला। त्यसै गरी अनुसन्धान, आध्यात्मिक साधनामा ठुलो सफलता मिल्नेछ भने आर्थिक क्षेत्रमा केही जोखिमपूर्ण क्षेत्रमा तपाईँले लगानी गर्नुपर्नेछ। कसैलाई नउठ्ने पैसा दिनुपर्ने हुनसक्छ। अप्ठ्यारो परिस्थितिमा कसैलाई लगानी गरिदिनु पर्ने वर्ष पनि 2026 देखिएको छ। त्यही भएर आर्थिक लेनदेन कारोबारमा भने केही सचेत, केही होस, केही विचार पुर्याउनु होला। त्यसबाट केही बचेर तपाईँले लगानी गरिदिनु भयो भने राम्रो हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ मङ्गल प्रधान व्यक्ति हुनुहुन्छ, स्पष्ट वक्ता, अनुशासित अनि दृढ निश्चयी। तपाईँलाई कसैले दिएको काम तपाईँले हर हमेसा लागेर पुरा गर्नुहुनेछ। तपाईँसँग उच्च महत्त्वाकांक्षा छ। तपाईँले आफ्नो समाज अनि देश सबैको हित गर्ने तपाईँको चाहना हुँदाहुँदै पनि कतिपय अवस्थामा तपाईँलाई परिस्थिति परिबन्धले मानसिक तनाव, अरूको अपहेलना सहनुपर्ने अवस्था 2026मा देखिन सकिन्छ। सामान्यतया घटना दुर्घटना एक्सिडेन्टको भयो भने रहन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। पेटसँग सम्बन्धित, खुट्टा हात खुट्टासँग सम्बन्धित समस्याहरू पनि सामान्य नआउला भन्न सकिन्न। त्यसै गरी विशेष गरेर 2026 तपाईँको लागि केही उत्तरार्धमा लाभको वर्ष रहन सक्छ।
धनु राशि,
तपाईँहरूको 2026 को आरम्भमा केही हानिको सङ्केत देखिएको छ। केही चुनौतीपूर्ण कुराहरू हुन सक्छन्, केही कामहरू बिग्रन सक्छ। समाजमा तपाईँको खराब किसिमका मानसिकता भएका व्यक्तिहरूले मुद्दा मामिला, लफडा, धनजनको हानि, चोरी, सामान्य दुर्घटना यस्तो खालको भय हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। उत्तरार्धमा भने निकै लाभको योग देखिएको छ। धन सम्पत्ति जोडिने, गाडीहरू चेन्ज हुने, घर बनिने, जग्गा जमिन किनिने यस्तो खालको वर्ष पनि देखिएको छ। अर्को कुरा विशेष गरेर बृहस्पति ग्रहको सकारात्मक प्रभावले शिक्षा, धर्म, वैदेशिक क्षेत्रका कामहरूमा सफलता मिल्नेछ भने तपाईँ जागिरमा हुनुहुन्छ भने उच्च पदमा पुग्ने वर्ष पनि देखिएको छ। त्यसैगरी आर्थिक स्थिति निकै बलियो बन्दै जानेछ। स्वास्थ्यमा सामान्य समस्याहरू आए तापनि ती पनि दूर भएर जानेछन्, तर लापरवाही गर्नबाट भने केही बच्नुहोला। तपाईँको लापरवाही गर्ने स्वभाव छ भने त्यसबाट बच्नु भएन भने आर्थिक हानि, परेशानी, दुःख, कष्ट, झमेला तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी विशेष गरेर तपाईँको माहौल एकदमै राम्रो बन्दैछ। त्यो माहौल बनेको अवस्थामा तपाईँले काम लिने गर्नुभयो भने त्यो राम्रो हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, जीवनमा सफलता, सुख, शान्ति पनि यो वर्षले लिएर आएको छ। विवाहको लागि पनि एकदमै राम्रो वर्ष छ। जीवनमा उत्साह र उमङ्गको वर्ष छ। त्यसै गरी सोच, चिन्तन, मनन, ज्ञान यी सबै कुराको लागि तपाईँको 2026 राम्रो छ। भगवान शिवको कुलको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
मकर राशि,
2026 मकर राशिको लागि अनुशासन र दीर्घकालीन सफलताको वर्ष छ। शनि अनुकूल भएको कारणले गर्दा तपाईँको जीवनमा यी मेहनतहरू खेर जाने छैनन्। सामान्य विवादहरू टुङ्गिनेछन्। स्वास्थ्य समस्या हल भएर जानेछ। तीव्र विवाद र असफलताका बीच पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। चौतर्फी घेराबन्दी भए तापनि तपाईँका महत्त्वपूर्ण कामहरूमा सफलता मिल्नेछ। जग्गा जमिन किनबेच या नयाँ घर बनाउने कुरामा पनि तपाईँको राम्रो देखिएको छ। करियरमा पदोन्नति हुनेछ, प्रतिष्ठा बढ्नेछ, स्थायित्व बढ्नेछ। पारिवारिक जिम्मेवारीबाट पनि तपाईँले धेरै ठुलो धनलाभ प्राप्त गर्न सक्नुहुन्छ। हड्डी अथवा जोर्नीसँग सम्बन्धित समस्याहरू भने आउन सक्छ। लटरी, चिट्ठा, सेयर मार्केटबाट धन लाभ हुन सक्छ। नयाँ करियरको आरम्भ हुने वर्ष 2026 देखिएको छ। प्रेममा पनि सफलता प्राप्त हुनेछ भने जीवनमा सुख र शान्ति, समृद्धि, खुसी 2026ले दिएर जानेछ। भगवान शिवको आराधना, भैरव भगवानको आराधना गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ।
कुम्भ राशि,
2026मा नवीनतम कामहरूको आरम्भ हुनेछ। सामाजिक रूपमा तपाईँको रूपान्तरण बढ्नेछ। राज्य शक्तिमा तपाईँको पहुँच बढेर जानेछ। त्यसैगरी नयाँ प्रविधिको हिसाबले तपाईँले समाजसेवा गर्नुहुनेछ। नयाँ किसिमको सफलताहरू तपाईँलाई प्राप्त हुनेछ। आर्थिक स्रोतहरू तपाईँले नयाँ नयाँ देख्नुहुनेछ। त्यसैगरी मित्रताको नेटवर्क पनि निकै बलियो हुनेछ। साथी सर्कलबाट ठुलो सफलता प्राप्त हुनेछ। आर्थिक रूपमा पनि तपाईँलाई केही त्यस्तो चुनौती हुने छैन। तर साढे साती शनिको नकारात्मक प्रभावको कारणले गर्दा केही नजिकै साथीभाइबाट धोका हुने, आर्थिक लेनदेन कारोबारमा चुनौतीपूर्ण हुने, समाजमा तपाईँको मान सम्मान केही घट्ने, केही विवादहरूमा हालिदिने, विपरीत लिङ्गीबाट पनि तपाईँलाई केही गलत किसिमको आक्षेपहरू आउन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। राज्य शक्तिबाट पनि केही तपाईँको आर्थिक हिनामिनामा मुद्दा मामिला या कुनै सामान्य अरू केसमा पनि मुद्दा मामिलामा फसिन सक्छ, झुटा आरोपहरू लाग्न सक्छन्। पारिवारिक यात्रा सँगै नगर्नुहोला। मनमा नकारात्मक किसिमका भावनाले भने तपाईँलाई डेरा जमाउन सक्छ, विशेष ख्याल गर्नुहोला। शनिदेवको उपासना, भगवान शिवको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
मीन राशि,
मीन राशिको लागि आध्यात्मिक जागरण र भावनात्मक परिष्कारको वर्ष देखिएको छ। गुरुको कृपाले साधनामा मोह बढ्नेछ, सेवामा ध्यान जानेछ। करियर ढिला भए पनि अन्तत फल राम्रो प्राप्त हुनेछ। आर्थिक रूपमा तपाईँको रूपान्तरण बढ्नेछ, त्यसैले कुनै कुरामा संशय गर्नु आवश्यक छैन। राजनीतिक रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ। पारिवारिक सुखमा केही बेमेल हुनेछ। पत्नीको कारणले लिएर सामान्य चिन्ता बढ्न सक्छ। साढे साती शिरमै शनि भएको कारणले गर्दा केही दबाव र प्रभाव तपाईँको यो वर्ष रहनेछ। ठुल्ठुला आँटेका कामहरू केही बिग्रन सक्छन्। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू केही आउन सक्छ। यदि सबै कुरा भन्दा भन्दै पनि तपाईँको जन्मकुण्डलीमा शनि मित्र गृही छ, मकर राशिमा, कुम्भ राशिमा, हैन, तुला राशिमा, मिथुन राशिमा, कन्या राशिमा, तेस्रो, छैटौँ, एकादश भावमा, हैन, शनि बलियो भएर कुनै स्थितिमा बसेको छ भने अशुभत्व नष्ट भएर शुभ फल प्राप्त हुन्छ र शनि शुभ हुने बित्तिकै तपाईँका ठुल्ठुला कामहरू बन्दै जानेछन्। लामो समयदेखि रोकिएको धन आउन सक्छ। तपाईँले लामो समयदेखि पाएको दुःख अब सुखमा कन्भर्ट हुन सक्छ। अब तपाईँले पाएको असफलता अब सफलतामा जान सक्छ। त्यस कारणले गर्दा शनिको समय आउनुभन्दा अगाडि तपाईँले राम्रो कर्म गर्नुभएको छ, तपाईँ अनुशासित हुनुहुन्छ भने शनिले तपाईँलाई शुभ फल दिएर राम्रो फल दिएर जान्छ। शनि तपाईँको न्याय गर्ने हो, शनिले तपाईँको न्यायाधीश हो। शनिले तपाईँले जे कर्म गर्नुभएको छ त्यही अनुसारको रिजल्ट दिन्छ। तर सामान्यतया गोचरीय परिवेशमा बृहस्पति र शनिको योगको कारणले गर्दा केही कठिनाइका बीच पनि सफलता प्राप्त हुन्छ। विवाहको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने अलि पर जान सक्छ। सन्तानको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने सामान्य अलि ढिलो हुन सक्छ। ती कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। भगवान शनिदेवको उपासना, काली भगवतीको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यस्तै जानकारीमूलक कुराहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार।